नमस्कार, म सुरज वीर खैरे हल्का फुल्का रमाइलो गर्ने गर्छु। आज यहाँहरूलाई मैले 2067 सालमा प्रकाशन गरेको मुक्तक सङ्ग्रह शल्यक्रिया बाट केही रमाइला मुक्तकहरू, जो तपाईँले 15-20वटा चर्चित मुक्तकहरू तपाईँले सुनेका मुक्तकहरू पनि छन्, ती मुक्तकसहित आज म यो किताबमा रहेका सम्पूर्ण मुक्तकहरू तपाईँलाई सुनाउन चाहन्छु। सुझाव सल्लाह चाहन्छु, प्रतिक्रिया पार्ने छैन कसैको मुटु छिया छिया, वास्तविक जीवनसँग मेल खाए क्षमा दिनुपर्ने यो यथार्थ विकृति विसङ्गतिको शल्यक्रिया। यहाँ मैले प्रत्येक मुक्तकमा म पात्रलाई प्रयोग गरेको छु पुरुषको रूपमा। पुरुषलाई व्यङ्ग्य कम भयो भन्ने सोच्नुहुन्छ भने त्यो म पात्र भनेको पुरुष हो भन्ने बुझ्नुहोस्। भिरखोइरे भन्ने पात्र चाहिँ पुरुष हो। सबैभन्दा पहिला भिरखोइरे नामको अर्थ के भन्ने जिज्ञासा आउला। बगैँचामा धेरै फुल चुन्न मिल्दैन र पो, मायाको जाल एउटासँग भन्दा बुन्न मिल्दैन र पो। भिरखोइरे नामको अर्थ जान्न चाहनुहुन्छ के गर्नु, भन्न त मिल्छ सुन्नै मिल्दैन र पो। मान्छेहरूले म अलि त्यति धेरै नमोटाएको दुब्लो दुब्लो भन्ने जिज्ञासा हेर्दा दुब्लोको नि एउटा मुक्तक छ। नोटकपी आदान प्रदानबाट उनको र मेरो प्रेमको बिउ भयो, सधैँ फिल्म हल घरमा क्याम्पस जाने निउ भयो। कस्तो अचम्म भयो भने हेर्नुहोस् न, 2-4 दिनमा मेरो लुखुरे सिकुटे जिउ भयो। फेरि अब फिल्म लभ गर्नु गयो भनेपछि फिल्म अलि धेरै भनौँ न हिरो लभ धेरै पऱ्यो भन्ने पनि जिज्ञासा रहला। आँसुले मुहार कति धुने दुनियाँलाई सम्झी कति रुने, आँसुले मुहार कति धुने दुनियाँ सम्झी कति रुने, यस्तो पिरती कसको होला र देख्दा लभ पर्ने बोल्दा बिछोड हुने। त्यस पछाडि अब कहिलेकाहीँ रमाइलो कहाँ जाँदाखेरि कस्ता घटना घटे भन्दाखेरि डिस्को दोहोरीहरू जाने क्रममा एउटा मुक्तक फेरि त्यति बेला फुर्यो। यो भिरखोइरेले मुक्तक केरेको केरै भएँ, दिनदिनै होटल फेरेको फेरै भएँ, एक दिन पुगेँ डान्स बारमा, आमामामा तिनको ड्रेसअप, म त आँखा चिम्म गरेर हेरेको हेरै भएँ। फेरि त्यहाँ कस्ता खालका मान्छे भेटिन्छन् भन्ने कुरा, डिस्को बारमा ऱ्यापअप गीत गाउँछन् यार, डिस्को बारमा ऱ्यापअप गीत गाउँछन् यार, एकदम छोटा छोटा लुगा लाउँछन् यार, पोइ त कति हुन् कति हुन्, छोरो कसको थाहै छैन, अझै वर्षै पछि डङरङ डङरङ छोरा पाउँछन् यार। फेरि महिला पुरुष बराबर हुन् होइनन् र भन्ने कुरा आउला। प्राय महिला पुरुषकै भरमा अडेका छन्, महिलाले नि पुरुषले जति त पढेका छन्, त्यसै महिला पुरुष बराबर भन्छन् यार, पुरुषले रक्सी खाइ दोपट्टा खोइ कहाँ लडेका छन्। फेरि यसरी समानताको कुरा गर्दाखेरि आधा आकाश ढाक्ने नारी होइन भन्ने कुरा आउला। माया गरेकाले सम्झौता अँगालोमा बेर्छन् कसरी, हेर त मातेका बाबाआमालाई टेर्छन् कसरी, समानताले खुब प्वाइन्ट लाउँछन् हामीले भन्दा टाइट, विडम्बनाको कुरो यो छ कि पिसाब फेर्छन् कसरी। फेरि अब कस्ता खालकालाई अब प्वाइन्ट लाउनलाई पनि नराम्रो भनिसकेपछि कसलाई राम्रो भन्ने त भन्ने आउला। फेरि लभ गऱ्यौँ भन्दैमा हामी नभन केटा हो, लभ गऱ्यौँ भन्दैमा हामी नभन केटा हो, पैसा सिद्धाइसके अझै गोजी छामी नभन केटा हो, कपाल स्ट्रेट गरी छोटा लुगा लगाई भन्दैमा, कपाल कर्ली गरी कलर गरी छोटा लुगा लगाई भन्दैमा त्यस तेजारीलाई वा क्या दामी नभन केटा हो। अनि फेरि हुन्छ नि त धोका होला माया प्रेममा धोका दिनलाई के भन्ने भन्ने विषयमा मेरो राय के रहन्छ भने आफ्नो माया अन्त नदिनी भन्छन्, दिए आगो सरी रन्किनी हुन्छन् भन्छन्, आफ्नो माया अन्त नदिनी भन्छन्, दिए आगो सरी रन्किनी भन्छन्, यति हुँदाहुँदै पोइ छोडेर गएदेखि त्यस्ता यति स्त्रीलाई डङ्किनी भन्छन्। फेरि अब गर्लफ्रेन्ड बनाउनु कतिको सजिलो छ त नि भन्ने केही साथीहरूको प्रश्न रहला। हजारमा एक हौ भनेर गन्दानी नहुने, भिरखोइरेको योभन्दा अरू धन्दानी नहुने होइन, कति कडा हुने हौ केटी मान्छेहरूको मन, बिन्ती छ खुट्टै ढोक्छु भन्दा नि नहुने। बिहे भएको छैन भन्ने कुराहरू आइरहन्छ, मेरो पनि भएको पनि छैन, साथीहरूले धेरै सोध्नुहुन्छ, तर पीडा यस्तो छ, कसम बाहेक अरू चिज खाँदै खान्न, कसम बाहेक अरू चिज खाँदै खान्न, उनलाई पाए चाहे करोड होस् लाँदै लान्न, यत्रो लाठे भइसक्यो एउटाले हेर्दैनन्, धरो धर्म सुत्ने बेला यता छामे रित्तो उता छामे भित्तो, अबदेखि घर जाँदै जान्न, यस्तो छ पीडा। फेरि बिहे भयो अरे भनेर साथीहरूले कति कतिले कता हल्ला पनि चलाउँदा रहेछन्। मायाको डोरी फनफनी बाटेपछि जोबान एकअर्कामा साटेपछि कति अझै बिहे भएको छैन भनौँ हजुर, उनीसँग कयौँ रातसँगै काटेपछि। फेरि साथीहरूले त्यो रात काट्ने बेला कस्तो थियो भनेर सोध्नु होला। मेरी प्रेमिका यस्तो झर्की यार, मेरी प्रेमिका यस्तो झर्की यार, तेलमा पानी तर्के झैँ तर्की यार, सँगै सुत्यो आफूलाई कति माया लाग्छ, ऊ त फरक्क कोल्टो फर्की यार। फेरि आफ्नै प्रेमिका होइनन् र किन त्यसो गरिन् भन्ने प्रश्न पनि आउला।
सारा संसार बिर्सिएर मेरै भर परिन् उनी, जिउ ज्यान नै सुम्पेर अनि धेरै डर गरिन् उनी। बल्ल बल्ल पहिलो अनुभव लिन लागो, के गर्नु आफ्नो त कर्मै खोटी, त्यतिखेरै पर सरिन् उनी। भनेपछि केही पनि गर्नु भएन अथवा त्यत्तिकै फर्किनु भयो भन्ने जिज्ञासा आउला। त्यस पछाडि फेरि मन पग्लियो फलाम पनि रुई भएपछि, माया झन् गाडा भयो एकको दुई भएपछि, हुने आ दैव नटार भन्छन्, तर कसैको बाबु केही लाउँदो रहन्छ छुई भएपछि। फेरि श्रीमतीहरू बिहे गरिसकेका साथीहरूको श्रीमतीहरू कस्ता हुन्छन् भन्ने लाग्ला। केही नपाएपछि झगडाको बिउ, नयाँ नयाँ मोबाइल किन्दै भन्दै खोजिरहन्छन् न्यु। यो 21औँ शताब्दी हो कि कलियुग, घाँटी भिजाउने मोही छैन छालामा दल्ने घिउ। आफ्नो औकात हेरेर भन्दा पनि अलि जे देख्यो त्यही चाहिने प्रवृत्तिलाई यो ठ्याक्क लेखेको। अब यसमा समय परिवर्तनशील भएको भन्ने कुराहरू आउन सक्छ। हिजोको आजै क्याम्पस आउने भएछ, एकदम छोटा छोटै लुगा लाउने भएछ। हिजोसम्म बाउलाले सिगान पुस्ती, आजभोलि त पार्लर धाउने भएछ। मान्छे चेन्ज हुन बेर लाग्दैन साँच्चै। अब त्यो पार्लर धाउने यता त्यता छोटो लाउने भएपछि साँच्चै अङ्ग देखाउन खोज्छन् त महिलाहरू भन्ने प्रश्न आउला। यहाँ यस्तै छ संस्कृति सबै लोप्छन्, यहाँ यस्तै छ संस्कृति सबै लोप्छन्, मुखमा लाउने माड छैन शरीरमा ट्याटु खोप्छन्। चेतनशील प्राणी मान्छे रे अङ्ग देखाएर हिँड्छन्, चेतनशील प्राणी मान्छे रे अङ्ग देखाएर हिँड्छन्, बरु गाई भैँसी कुकुरले पुच्छरले त छोप्छन्। फेरि अघि नै धेरै कुराहरू आइसक्यो, फेरि लभ पर्या हो कि होइन भन्ने कुरा पनि आउन सक्ला। माया त बसिहाल्यो दुई चार दिनमै छुट्ला छुट्ला जस्तो, माया त बसिहाल्यो दुई चार दिनमै छुट्ला छुट्ला जस्तो, दाई बजियाले थाहा पायो दोबाटोमा कुट्ला कुट्ला जस्तो। मान्छे पनि राम्रै थिए मन नपरेकी पनि होइन, तर पाइँट लाउन थाली पछिल्तिर फुट्ला फुट्ला जस्तो। मायामा धोका कति खानु भएको छ भन्ने कुरा आउला। खानु धोका पिरतीमा खाइया छ यार, खानु धोका पिरतीमा खाइया छ यार, एउटीले छोडेर के भयो र अर्कीतिर लाइया छ यार। वास्तवमा भन्ने हो भने उनको नाम हो चुरोट, हृदय चोट पारे के भयो त, ओठमा टसाएर किस खान त पाइया छ यार। फेरि त्यसरी धोका कसैले साँच्चै नै धोका दियो भने के गर्नुहुन्छ भन्ने फेरि प्रश्न आउला। होचाले नभेटे अग्लाले तुर्नी भन्छु, हुलमुलमा बस्न परे दुकुर्नी भन्छु, प्रेम गरी प्रेममा धोका दिनेलाई, प्रेम गरी प्रेममा धोका दिनेलाई तपाईँ के भन्नुहुन्छ थाहा छैन, म त कुकुर्नी भन्छु। कस्ता कस्ता मान्छेहरू भेटिन्छन्, केटीहरू क्याम्पसतिर भेटिन्छन् भनेर साथीहरूले अझै सोध्ने गर्नुहुन्थ्यो क्याम्पस पढ्ने बेलामा। बेलुकी पख क्याम्पस गेट धाम्दाखेरि, बेलुकी पख क्याम्पस गेट धाम्दाखेरि एकदम छोटा छोटा लुगा लाम्दाखेरि, जाडो महिना हो यार पुस माघको ठन्डी, जाडो महिना हो यार पुस माघको गर्मी महिना होइन यार, कति मजा आयो भन त नानीहरू थर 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 जिउ काम्दाखेरि। खै लागै हुन्छन्, कसरी जाडो छेक्छन् त्यो त थाहा भएन। अवस्था नाजुक नै हो र फेसनको भन्ने कुरा पनि आउन सक्ला। ए भन्ने थाहा छैन, मनमा ओ my sweet heart पालिसके, बाउको इज्जत फोहोरको थुप्रो बनाई फालिसके, हामी कसो गरी हिँड्ने अब भरस्टै भयो यो त, हामी कसो गरी हिँड्ने अब भरस्टै भयो यो त, गल्लीका कुकुरहरू त शिर निहुर्याएर हिँड्न थालिसके। उमेरले कति फरक पार्छ माया प्रेम लाउनेहरूलाई भन्ने सवालमा दुई बित्ते पनि लाउनै छाडे फुकालेर फाले, लोकगीतमा पनि टु पिस लाई नाच्न थाले। फेसनदेखि सहन नसकेर आँखा चिम्लिनुपर्छ हामी युवाहरूले, फेसनदेखि सहन नसकी आँखा चिम्लिनुपर्छ हामी युवाहरूले, सहनै नसकी थुक्क घुटुक्क थुक्नेले छन् हाम्रा हजुरबाले।